पनि खोइ त्यस्ती थिएनन्। नानीलाई असाध्यै माया गर्ने, सबै आमाले माया गर्छन्, तर अझ धेरै बढी देखाउने ऊ।
उसले?
आमाले त जसले पनि नानीहरूको माया गर्छन्, तर यी अरू आमाले देखाउने भन्दा बेसी माया देखाउँथिन्। अब उनीहरूको नि कहिल्यै घर झगडा नि हामीलाई थाहा थिएन। त्यो भाइ पनि त्यस्तो छैन, त्यही त नगर्नुपर्ने।
होइन, घर झगडै भए पनि बच्चाकै ज्यान त नलिएको भए हुन्थ्यो होइन?
अनि यो अचम्म छ, नानी मारेर बाँच्न सक्ने मान्छे चाहिँ होइन त्यो फेरि, होइन, त्यस्तो गर्ने मान्छे चाहिँ होइन।
है?
मान्छेको असली रूप देख्न सकिँदैन, बाहिर अनुहार हेरेर थाहा पाइँदैन।
हजुर।
अब भित्रको कुरा अब मलाई कति दुखेको छ हजुरलाई मैले भने भने त थाहा पाउनुहुन्छ नि होइन?
भने हजुर हजुर हजुर
नभनी पीडा लुकाएर तपाईँसँग मसक्क हाँसेँ भने त हाँसी खुसी नै थियो हौ त्यो दिदी त, मैले देख्दा त त्यस्तो दुखाइ पीडाइ भए जस्तो थिएन भन्नुहुन्छ नि होइन?
हजुर।
अब उनीहरूको भित्र के थियो, तर त्यत्रो भित्र के थियो भन्ने खालको आशंका गर्ने खालको परिवारै होइन फेरि यो अचम्म।
जस
7 बजे हिँडे कि हजुर, अस्तिको दिन बेलुका 7 बजे
नानी पनि लिएर हिँडेको आमा?
नानी नि लिएर हिँडेको। अनि मेरो बुढोले चाहिँ अगाडि बस्नु भएको थियो रहेछ घर अगाडि सिकुवामा।
हजुर।
अनि अस्मिता तिमी कहाँ हिँडे कि भन्दा दोकान हिँडे कि भनिछिन्। अनि अब नानीलाई सधैँ दोकानतिर जान्थिन्, दोकानमै गइछिन् क्यार भनेर भन्नुभएछ। अनि हामी चाहिँ पछाडि लुगा धुँदै थियौँ। अनि मेरी छोरीले देखिछे अस्तिको दिन बेलुका।
अस्तिको दिन बेलुका? हजुर हजुर।
अनि मेरी छोरीले देखिछे, अनि मम्मी मम्मी अस्मिता त नबोली पो हिँडिन् भनी मलाई। अब मान्छे हिँड्छौँ नबोली हिँड्छिन् भने हिँड्न दे नि त, कहीँ जाने हतार होला हिँडिन् होला नि। अब हतार भएको बेला बोल्दै पनि त हिँड्दैनन् नि मान्छे भने मैले। अनि त्यत्तिकै हामीले चाहिँ बोलायौँ न, देखि मात्रै छोरीले, मैले चाहिँ हेरिनँ। नबोली गइन् भनेपछि नबोली जान्दैन त हुँदै, अनि अब हतार होला रात परेको बेलामा हिँडिन् नि भने। अनि तलतिर खड्का मामाको बुहारी कहाँ गएर अनि के गर्नु हुँदैछ भनिन् अरे। के गर्नु र यत्तिकै बसी बसायो भनेपछि अनि कहाँ हिँडे कि भनेको दोकानतिर भनिछिन्। त्यहाँ पनि दोकानै भनेर गइछिन् ज्वाइँ नेपाल साथमै।
नानी चाहिँ साथमै थियो दिदी?
अनि त्यो तलतिर कि त्यो खड्का मामाको बुहारीलाई चाहिँ यसो यसो गरेर त्यो नानी राति हुँदी नानी लिएर कहाँ गएको भनेको, अरे दोकान गएको भनिन् अरे।
घर बेलुका घर फर्किन्छ कि फर्किनु छैन?
फर्किनन्। अनि उनीहरू घरबाट खोजी गरेछन्, हामीलाई त थाहा भएन कति बजेदेखि खोजी गरे।
ओ।
1 बजे चाहिँ हाम्रा घरमा राति आएछन् आमा छोरा बोलाउन। अनि मेरै छोरी पूर्वपट्टिका कोठा सुतेकी थिए, अनि यसरी टर्च लाएछन्, दिदी दिदी भनेर टर्च लाएछन्। अनि मेरी छोरीले चाहिँ ला श्रीमान र सासू।
खोज्न आउने चाहिँ को श्रीमान? ए
अनि 1 बजे ठ्याक्कै 1 बजे अनि ला चोर आयो कि क्या हो भनेर दिदी छोरी चाहिँ डरले बोलिन चाहिँ। अनि त्यहाँबाट यसो हेर्छ अरे चोरै हो कि क्या भन्छ अरे। भरे यसो गर्दा त्यो आमाको तिल्लरी यस्तो पोते देखियो अरे। अनिखेरि उनी फेरि गुनुमुनु गुनुमुनु बोल्छन् अरे। ज्वाइँमाथि सुत्नु भएको थियो मेरो ज्वाइँमाथि छतमाथि, कहाँ हुनुहुन्छ ओर्लिनु नि भनेर फोन हानेछ अरे। अनि पो ए अर्जुन भाइ पो रहेछ भनेर अनि छोरीले ढोका खोलिछे।
हजुर।
अनि मलाई नि बोलाएछन्। अनि बोलाउँदाखेरि के भयो र राति हुँदी आएको भनेको अस्मिता हराई भनेर भने। अस्मिता हराई भनेपछि अनि लु खोज्न जाउँ न त भनेर हामी पनि खोज्न गयो हिँड्यौँ राति 1 बजे राति।
राति?
अनि खोज यो बाटो बाटो रोड यता यो उतो कोलाघारी यो यताभित्र चाहिँ पस्यौँ न, त्यता हुँदी छेउछाउ त्यो पैनीका डिल हुँदी बाँसघारी हुँदी खोज्यौँ, काहीँ भेटायौँ न। अनि मैले चाहिँ अलि माथिसम्म जाऊँ न भनेको, यता त अघि पनि हामी आएर गएका भनौँ त्यो भाइले काहीँ पनि छैन भनेपछि अनि फर्किएर फेरि उतै गयौँ। अनि गएर त्यसै त्यसै गएर उतापट्टि गएर अनि फेरि उताबाट अनि घर आयौँ। अनि अब के गर्ने त भनेको अब पुलिस रिपोर्ट गरौँ भनेर भन्यौँ। अनि अब पुलिस रिपोर्टै गर्ने बेला भयो, कहाँ जानु कता खोज्नु त, अब रातभरि हामीले बेलुकादेखि खोजेको, हामीले नभेटेर मात्रै तपाईँहरू भएठाउँमा आएको भनौँ भाइले। अनि भाइ एकछिन बस्यो हाम्रा घरमा, ती भाइकी आमा नि बसिन्। अनि एकछिन बसेपछि हामीले चाहिँ अब उज्यालो भएपछि थानामा जानुपर्छ, पुलिस रिपोर्ट गर्नुपर्छ, अब सुतौँ अब कहाँ के गर्नु भनेर त्यस्तै भनेर अनि उनीहरू उता गए घरतिर, उनीहरू बसेका रुमतिर गए, हामी हाम्रै घरमा बस्यौँ।
अनि पुलिस रिपोर्ट गर्नुभएछ बिहान?
पुलिस रिपोर्ट गरेछ गर्ने भन्थ्यो।
अनि दिउँसो चाहिँ खोज्न जानु भएन छ?
दिउँसो त अनि बेलबारी जाने भनेर बेलबारी गएको खबर पायौँ त भाइ होइन। अनि खबर लिएर आउँछ होला आउँछ होला भन्यौँ हामीले त। अनि त्यसैलाई अब कतिखेर आउँछ त के भने कहाँ अब पुलिसहरूले नै खोज्नुहुन्छ होला अब त्यस्तै भनेर अनि हामी चाहिँ चुप लागेर बस्यौँ। भरे लास्टमा झन् सबै मान्छेले भेटिसकेपछि अनि त्यही भाइले ससुरालीमा सालीलाई फोन गरेछ, ओ आमा चाहिँ अस्मिता चाहिँ छैन, नानी चाहिँ मरिराखेका भेटियो भनेर फोन गरेछ। अनि तिनीहरूले त्यो उसको सालीले, त्यो भाइको सालीले अनि हामीलाई फोन गरी, यसरी नानी चाहिँ भेटियो, आमा चाहिँ भेटिएन भनेर भिनाजुले फोन गर्नुभयो त भन्दाखेरि लु हामीलाई त थाहै छैन त, कहाँ भेटिएछन् कहाँ रहेछन् भन्दा खोइ कहाँ हो कहाँ हो भने। अनि कसका नम्बरबाट फोन गरेको थियो भन्दा भिनाजुको नम्बर चाहिँ स्विच अफ छ, अर्कै नम्बरबाट गरेको थियो भने। हामीले अर्को नम्बरमा फोन हान्दा त उनीहरूले दिएको नम्बरबाट फोन हान्दा नि फोन लागेन। अनि हामी अब कहाँ रहेछ त जानु पर्यो भनेर आँगनमा निस्किँदा हाम्रै छिमेकीहरू नि कुद्दै कुद्दै आएको देख्यौँ। अनि अर्जुनकी छोरी त भेटिए अरे त, कोलाघारीमा छन् अरे, सबैजना गइसकेछन् भनेपछि हामी आएर हेर्दाखेरि अनि बच्चाहरू मात्रै यसरी अँगालो मारेर स्यानीलाई ठुलीले अँगालो मारेर सुताइदिएको, यस्तो अँगालो मारेर त्यो स्यानीको चाहिँ यस्तो गरेर हात फर्किएको।
बच्चाहरू मात्रै थियो।
अनि यो भित्र लाउने छोरी मान्छेको यस्तो भित्र लाउने खोलेर नानीका टाउकामा ओढाइदिएर हिँडेछ।
बच्चा चाहिँ कति वर्षको हो? जुन त्यो के अरे भित्र लाउने ब्रा चाहिँ छोरीहरूलाई ओढाएर आमा हिँडिछ।
टाउकामा ओढाएर अनि दिदीले बुइनीलाई अँगालो मारिदिएर अनि यस्तो कोल्टे पारेर अनि स्यानी बुइनी चाहिँ अलिक सिधा जस्ती, त्यो ठुली चाहिँ यस्तो कोल्टे पारेर बुइनीलाई अँगालो मारेर अनि त्यो आफूले भित्र लगाएको कपडा टाउकामा ओढाइदिएर हिँडेछ।
त्यो फोटो हेर्दा त निकै हृदय विदारक छ होइन?
हजुर, त्यस्तो पारेर हिँडेछ।
अनि त्यो बच्चा करिब कति 1 वर्ष र 3 वर्षको भन्ने कुरा थियो।
यो ठुली चाहिँ अब यो 18 गते 3 पुरा पुगेर 4 लाग्छ, सानी चाहिँ यो साउन 21 गते वर्षिकी भएर यति आएको।
ए
आमाको उमेर चाहिँ कति हो?
उनको आमा
आमाको चाहिँ अब त्यति थाहा भएन,
अन्दाजी?
कतिकी छिन् हौ, त्यस्तै 20-21 वर्षकी छिन् कि कतिकी छिन् थाहा भएन। अब हेर्दा कलिली छिन् होइन।
हजुर।
तपाईँ पनि एउटा नारी हुनुहुन्छ, तपाईँ पनि एउटा आमा हुनुहुन्छ होइन? 9 महिना कोखमा राखेर दस्तारा दुध पिलाएर एकदमै कष्ट गरेर हामीले छोराछोरीलाई हुर्काएका हुन्छौँ, जन्माएको हुन्छौँ। अनि तिनै आमा यसरी चाहिँ आफ्नै छोराछोरीको ज्यान लिन सक्ला त?
खोइ सक्ने जस्तै लाग्दैन थियो।
हजुर
यो एकदमै थिएन त्यस्तो। उनीहरूको परिवार पनि मिलेकै परिवार थियो हामीले देख्दा।
हजुर।
अब भित्र उनीहरूको के थियो हामीलाई थाहा भएन। तिनीहरू पाहाडबाट भर्खरै आएको, वैशाखमा हो कि जेठमा हो त्यो नानीलाई हौ यहाँ सिसिरे बोर्डिङमा हुलेको। ठुली चाहिँ नानी, सानी त अब सानी चाहिँ बाक्य फुटेकै छैन। तिनीहरूको परिवार नै मिलेकै थियो। ती केटी।
खोइ यहीँ थियो अरे।
यहाँ होइन,
त्यस्तै
यो मान्नु हुँदैन थियो नि। उसले खायो नि जुकाले जङ्गलमा। यो अहिले के मान्नु हुँदैन थियो, यहाँ थियो, यसरी नमारिदिनु होला है। पुलिस अनुसन्धान गर्नुपर्छ कि यहाँनिर थियो अरे, तर यो अहिले झ्यास मारेछ क्या।
हिजोको सब चाहिँ यहाँ थियो, हिजो बच्चाको सब यहाँनिर कि उतापट्टि यहीँनिर थियो?
घटना जे जे भयो जस्तो
यहीँ थियो बच्चा, दुईटा बच्चा त्यही यहाँबाट उठाएको।
कस्तो अँगालो यसरी मारेको थियो अरे है बच्चालाई, तपाईँले पनि देख्नुभयो?
अँगालो मारेर राखेको त्यस्तै देखेको
अनि विष खाएको बच्चा त त्यसरी अँगालो मार्दैन, छटपटिन्छ नि त होइन?
छटपटिन्छ त्यो मान्छेले, त्यो आमाले नै अब त्यो हात चढाइदिएर चाहिँ राखेको हुनसक्छ।
अँ अँ, त्यही त।
आफै त कहाँ बच्चाले त्यसो गर्दै गर्दैन।
त्यो नानीको हातै भाँचिएको थियो, अनि त्यो विषले, त्यो विष बढी भएर त्यस्तो खिचेर होला क्या सायद।
तपाईँ कहाँ
ए हात्ती पुरै भाँचेको थियो?
एउटा हात यस्तो भइरहेको थियो क्या त्यो नानीको, सानो चाहिँ नानीको।
हजुर।
त्यो कतै मारेर चाहिँ ल्याएर यसो गरेको हो कि
है त्यो त हेरिएन अब हामीले होइन।
चप्पल पनि भेट्यो नि? कसले चप्पल भेट्यो भन्नु?
त्यो फोटोमा हेर्दा देखिरहन्छ नि, त्यो फोटोमा चाहिँ देखिन्छ क्या त्यस्तो हात भाँचिएको।
कसो हात भाँच्यो?
त्यो नानीको क्या यस्तो फर्किरहेको थियो नि त, हात यस्तो मिलाएर राखेको थियो नि त, त्यो ठ्याक्कसँगले मिलाएर राखेको थियो नि,
ए मिलाएर राखेको थियो नि, अँगालो मारिदिएछ,
अँगालो मारेर राखेको थियो,
अँगालो मारिरहेको थियो नि त,
अँगालो मारेछ।
भएर चाहिँ यहाँ ल्याएको होला है।
अनि ठ्याक्क मिलाएर राखेको क्या।
अनि त्यो घटना घटेर ल्याएर टपक्क यहाँ राखेको छ क्या। अब तपाईँ हामी एउटा मैले जाँडो खाँदा त लरङ र बरङ गर्छौँ भने विष खाएको बच्चा छटपटिँदैन भने मार्दैन, यो चराचुरु बनाउँदैन बच्चाले।
होइन, विषै खाएको छ भने
अनि दुईटा बच्चा एकै ठाउँ यसरी मिलेर सुत्छ, त्यसरी मर्छ।
कस्तो मिलेर सुत्यो नि
विषै खाएको भनेर प्रुफ भयो त होइन। त्यो विषादीको बट्टा पनि यतापट्टि थियो, लडिराखेको
म त्यो चाहिँ भन्न सक्दिनँ हजुर, मैले देखिनँ, नदेखेको कुरो मैले विष भन्न म सक्दिनँ। अरूको भए
होइन, डब्बै थियो अरे त होइन, डब्बा थियो अरे, मेटासिटको डब्बै थियो अरे त्यहाँ भन्ने कुरा हो।
डब्बा थियो, मेटासिटको डब्बा।
त्यो बच्चालाई कुटेर कसैले मारेको होइन, मार्दैन।
कुटेर त मारेको होइन नि, कुटेर होइन।
त्यो बच्चालाई तत्त्व त्यही नै हो, आमा लगाई त्यसको अर्को कोही हुनुपर्छ।
एक्लैले त्यस्तो सक्दैन होला हौ, एक्लैले कहाँ
पोस्टमार्टमबाट
त्यो सबै कुराहरू हामीले गर्नु मिल्दैन पनि, अनुसन्धान छँदैछ,
अनुसन्धानले गर्ने कुरा हो होइन।
तर होइन निक्लिन्छ, निक्लिन्छ, निक्लिन्छ।
पोस्टमार्टम गरेर होइन, पोस्टमार्टम गरेर त विषको त निस्किन्छ होला नि त।
पोस्टमार्टमले निकाल्छ नि त
सुन्नु न, आफ्नै यदि चाहिँ मारेको रहेछ भने आफ्नै आमाले पनि मार्न सक्छ त आफ्नो बच्चा?
अब त्यो त हामीलाई नि कसरी थाहा हुने कुरा भयो।
अहिले त विश्वासको जमानै रहेन है।
विश्वासको जमानै रहेन, अब के कसरी जान्नु त्यस्तो कुराहरू होइन।
घटाएको छ।
हजुर।
होइन, घटेका पनि छन् धेरै ठाउँ, त्यस्ता कुराहरू धेरै ठाउँ घटिरहेछन् होइन, नघटेका पनि होइन।
मारेका छन्।
तर मारेर आमा पनि त्यसरी मरेका छन्, परिवारै मरेका चाहिँ छन् होइन। तर अब यहाँ चाहिँ आमा छैन, बेपत्ता छ।
छैन, बेपत्ता
अब यत्रो जङ्गल सारा खोजेर आइयो, छैन काहीँ, पुरै खोजियो, जङ्गल खोजिसक्यो, अब काहीँ भेटिएको छैन अहिलेसम्म।
जङ्गल पुरै खोज्नुभयो
अन्तिममा फेरि मायाले राखेको जस्तो नै
अब यहाँ 2 किलोमिटर 3 किलोमिटर घुमिसक्यौँ।
काहीँ छैन।
त्यो उसले पोलेर यी जुकाले खाएर रगतै छ यी। ल हेर्नु
ओहो, हो त रहेछ।
थोरै खाँदा हुन्छ, भित्रभित्रै पस्छ त जुका पनि। अनि
तपाईँको अझै त्यहाँ जुका टालिरहेको छ जस्तो लाग्यो
छैन, जुका छैन कि त्यसले टोकेको त्यो घाउ हो।
घाउ बल्ल थोरै आउँछ त।
म त कपडा पनि त्यतिकै हिँडेँ कि गाई बस्तु काम अब सबैजना गाउँको
जुका टोकेर लास्टै आउँछ नि त।
हमेसा रोकिँदैन फेरि त्यो जुकाले टोकेर आइरहन्छ नि ब्लड। ब्लड आइरहन्छ कि निकै बेरसम्म आउँछ।
हामीले देख्दा सरासरी देख्दाखेरि चाहिँ झुटो बोल्नु हुँदैन, हामी भोलि मर्नुपर्छ।
हजुर।
हामीले तिनीहरूको घरको त्यस्तो पनि केही थाहा छैन। तिनीहरू मेरो आफन्तै पर्छन्। म मुल्ला कार्कीको छोरी हो, उनी मुल्ला कार्की हुन्।
हजुर।
म चाहिँ भाइ भाइ भन्थेँ, भाइ नै मानेको छ आजसम्म, उसले मलाई दिदी नै मानेको छ।
अनि आमा चाहिँ जस्तै बच्चाको साथमा हिँडेको बच्चा चाहिँ मरेको भेटिएको छ भने आमा चाहिँ यति बेला चाहिँ अब सम्पर्क बिन्छन् होइन, उनलाई भेटिएको छैन। अब ऊ पनि त अब त्यसरी नै चाहिँ पीडा भएर विष खायो है भन्दा पनि यत्रो अब तपाईँहरूले खोजिसक्नु भएको छ। यहाँ स्थानीयहरूले चाहिँ बिहानको झिसमिसेदेखि पानी झरीमा होइन जुकाले टोक्दै पनि त्यत्रो जङ्गल पनि खोज्नु भएको छ प्रहरीको साथमा, तर अहिलेसम्म कतै पत्ता पनि लागेको छैन। अनि आमाले भए मारेर फरार भएको हो कि के हो कि के? उसको चाहिँ व्यवहारहरू गाउँघरमा एकदम राम्रो थियो।
बिचरा ऊ त नयाँ मान्छे, अनि म पो अलिक आफन्तै परेकोले मलाई थाहा भयो त होइन।
हजुर।
म अब एउटा म नि मुर्ला कार्कीको भान्जी, मुर्ला कार्की भन्दाखेरि मैले भाइ मानेर भाइ नै हो, हामी दिदीभाइकै राम्रो आफ्नै दिदीभाइको जस्तै सम्बन्ध थियो। पहिले हाम्रो घरदेखि अलिक तलतिर भाडामा बस्थे, त्यहाँबाट अहिले ऊ घर बनाउँदै थियो। अनि घरमा उतै त्यो घर बेचेछन्, ऊ बसेको घर बेचेपछि परतिर पण्डितका घरमा बस्दा रहेछन्।
हजुर। तपाईँको परिचय दिनुहोस् त दिदी, तपाईँको नाम बताउनुहोस्।
मेरो एक कुमारी बस्नेत हो।
सुन्दरहरू चाहिँ साथै हो। हुन्छ, हस्, धन्यवाद है त।